तानाशाहीलाई मुखुन्डो असाध्यै प्यारो हुन्छ। जनताको अगाडि कहिले समाजवादको मुखुन्डो लगाउँछन् त कहिले लोकतन्त्रको मुखुन्डो लगाउँछन्। जुन दिन मुखुन्डो उग्रिन्छ जनताले थाहा पाउँछन् कि यो तानाशाही हो, त्यसबेला धेरै ढिलो भइसकेको हुन्छ। विरोधीहरूको मुख थुन्न सरकार लागि परेको देखिन्छ। सदनभित्रका रवि लामिछाने हुन् वा सदन बाहिरका दुर्गा प्रसाई। जब सरकारले कुनै पनि मिडिया जफत र खारेजी गर्ने कानुन ल्यायो, कुनै पनि समाचार प्रकाशित र प्रसारित गर्नु पूर्व नै प्रतिबन्ध लगाउने कानुन ल्यायो संविधानको बरखिलाफमा, अनि अहिले पत्रकारहरू झसङ्ग भए अनि सडकमा आए अनि धरपकडमा परे। अहिले पत्रकारहरू सडकमा आउँदा मार्टिन नाइमुलरको कविता याद आइरहेको छ। उनले हिटलरको बारेमा लेखेका थिए, पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरू लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिइनँ। त्यसपछि तिनीहरू यहुदीहरूलाई लिन आए, म केही पनि बोलिनँ किनकि म यहुदी थिइनँ। त्यसपछि उनीहरू प्रतिपक्षीलाई लिन आए, म त्यसबेला पनि बोलिनँ किनकि म प्रतिपक्षी थिइनँ। जब तिनीहरू मलाई लिन आए त्यसबेला बोलिदिने मेरो पछाडि कोही पनि रहेन। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। हाम्रो मुलुकमा यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। दुईवटा ठुला दल कङ्ग्रेस एमाले मिलेर बनाएको सरकार छ। त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। 7वटा बुँदा देखाइन्छ र मिल्नुको आवश्यकता त्यहाँनिर पुष्टि गरिन्छ, जस्टिफाई गरिन्छ। हामीले त्यसै बेला भन्दै थियौँ, कुनै पनि लोकतान्त्रिक देशमा दुईवटा ठुला दल मिलेर सरकार बनाउन पाइँदैन। यसरी सरकार बनाइयो भने ती दुईवटा ठुला दललाई शक्तिको, राज्य शक्तिको उन्माद लाग्छ र यो भनेको पहिलो कदम हो कसको? तानाशाहको, अधिनायकवादको। यो हामीले डे वानमा भनेका थियौँ। आज ओली सरकारले पुष्टि गरिदिएको छ। अहिले मिडिया बन्द गर्ने, समाचार बन्द गर्ने, मिडियाको दर्ता खारेजी गर्ने, पत्रकारलाई जरिवाना गर्ने, पत्रकारलाई जेल हाल्ने र समाचार सम्प्रेषण गर्नु पूर्व नै फलानो समाचार, फलानो विषयका समाचारहरू देशभरिका हे मिडिया हो, तिमीहरूले प्रसारण नगर, प्रकाशित नगर भन्ने कानुन बनाएको छ। त्यो कानुन यति बेला टेबल भइसकेको छ। र अर्को, यो त पत्रकार हुँदाको अवस्थामा मिडिया दर्ता र नवीकरण भएको अवस्थामा, तर त्यो गर्न फेरि त्योभन्दा अगाडि अर्को समस्या छ। प्रमुख जिल्ला अधिकारी सिडिओको तजबिजीमा छोडिएको छ। एउटा सिडिओले, जिल्लाको सिडिओले गृह प्रशासन अन्तर्गत, गृह मन्त्रालय अन्तर्गतको प्रमुख जिल्ला अधिकारीले सिडिओले चाहेको खण्डमा भन्ने सम्मका वाक्यांशहरू, अक्षरहरू छिराएर नवीकरण र दर्ता गर्ने राइट्स तजबिजीमा छोडिएको छ। अर्थात् मिडियाको अब सरकारको खबरदारी र पहरेदारी गर्ने दिन मिडियाका गए। अब धेरै मिडियाहरू बन्द हुनेवाला छन्, धेरै पत्रकारहरू अब जेल जाने अवस्था हुँदैछ। त यो खालको स्थिति भएपछि आज पत्रकारहरू सडकमा आए। सडकमा आएपछि प्रहरीले धरपकड गर्छ, कतिपय पत्रकारहरूको सेन्डो गन्जी च्यातिन्छ, सडकका टाँट चुडालिन्छ, लछार र पछार गरिन्छ। पत्रकारमाथि प्रहरीको डन्डा र बुट अहिलेको ओली सरकारले बजार्न सुरु गरेको छ। त दर्शकबिन, ओली नेतृत्वको सरकारलाई अब हामी यो निचोडमा पुगेका छौँ। हुन त कुन दिन कतिपय मिडियाको बोली बन्द गर्छ यो सरकारले, किनभने टेबल भइसकेको छ कानुन। हामी विरोध गरिरहेका छौँ कि अब तिमी तानाशाही हौ, तानाशाहीको बाटोमा गयौ, जुन हामीले डे वानमा भनेका थियौँ। र आजको संविधानमा के कुरा उल्लेख छ दर्शकवृन्द, यहाँ मेरो छेउमा संविधान पनि छ 72को, यसमा प्रष्ट छ। धारा 19मा हामी गयौँ भने 1 र 2 पढ्दा त्यसको स्पष्ट छ। कुनै पनि समाचार प्रकाशित र प्रसारित गर्दाखेरि सञ्चार माध्यमको दर्ता खारेजी वा बन्द गर्न पाइने छैन, प्रष्ट लेखिएको छ। फन्डामेन्टल राइट्समा पर्छ प्रेस फ्रिडम। जहाँ प्रेस फ्रिडम छैन त्यहाँ लोकतन्त्र असम्भव।
त्यो हुनै सक्दैन। त्यो भएको खण्डमा नै तानाशाह हो, तानाशाही शैली हो, त्यसैलाई भनिन्छ। र अर्को के लेखिएको छ भने कुनै पनि समाचार प्रकाशित र प्रसारित गर्दा पूर्व प्रतिबन्ध लगाउन पाइँदैन। प्रसारण गर्नु अगावै, प्रकाशित गर्नु अगावै। तर यहाँनिर 5 नम्बरको धारालाई टेकेर त्यो त बहाना हो नि, यसमा त हामी खुलेआम बहस गर्न सक्छौँ, यस्ता बेकुफ बनाउने कुरा नगर्नुहोस्। र यो खालको हामी यो संविधान पनि पढेर सुनाउनेछौँ त्यो लाइन। यो खालको हरकत अहिलेको ओली सरकारले गरेको छ र अर्को आफूलाई लोकतन्त्रको मसिया ठान्ने नेपाली कङ्ग्रेसले पनि सहमति दिएको छ। हामी खुल्ला रूपमा कङ्ग्रेसलाई भन्न चाहन्छौँ, विश्वेश्वर प्रसाद कोइरालाले 15 सालमा प्रधानमन्त्री हुँदा आफ्नो क्रिटिसिजम गर्ने पत्रकारहरू भेला गर्नुभएको थियो। त्यो दिन कङ्ग्रेसले बिर्सिसक्यो। कङ्ग्रेस त अहिले अधिनायकवादी शैलीलाई पछ्याउँदै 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 अगाडि बढिरहेको देखिन्छ। सुरुमा नानाभाती हामी प्रेस फ्रिडमको पक्षमा छौँ। आज म सुशील कोइरालालाई झलझल्ती सम्झिरहेको छु। सुशील कोइरालाले बोलेको त्यो आवाज र आज कङ्ग्रेसीहरूको यो छट्टुपन देख्दाखेरि आश्चर्यचकित लाग्छ। यो र त्यो भन्ने, ओली सरकारको बरखिलाफमा बोल्ने, ओली सरकारले ठिक गरेन पनि भन्ने, तर त्यही ओली सरकारको पुच्छर समातेर राजनीतिक वैतरणी तर्ने प्रयास गर्ने, बडो आश्चर्य लाग्छ। त दर्शकवृन्द, हामीले डे वानमा भन्दाखेरि मिडियाका साथीहरूसँग पनि हाम्रो संवाद भएको थियो। हामीले भनेका थियौँ, हे साथी हो, एकपछि अर्को गर्दै यो तानाशाही शैलीमा गयो, यसरी दुई शक्तिशाली सरकार गठन हुँदा हामी सबै मिलेर विरोध गरौँ न, यो ठिक हुँदैन, यो अधिनायकवाद हो, पहिलो खुड्किला हो, यो तानाशाहको पहिलो पथ हो भनेर भन्दाखेरि होइन, त्यसो त नगर्ला, त्यतिसम्म आजको 21औँ शताब्दीमा कहाँ छेकेर हुन्छ होला, हुन्छ र? घामलाई कहीँ हत्केलाले छेकेर छेकिन्छ? मिडिया त्यस्तो हो, मिडियालाई गर्दैन, तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँहरू अलि बढी नै अहिलेको सरकारको आलोचना गर्नुहुन्छ, यस्तो खालको साथीहरू कुरा गर्थे, ठिकै छ। त आज साथीहरू सडकमा आउनु पर्यो। त यो अवस्थालाई हामी के भन्छौँ भने हेर्नुहोस्, तानाशाहीको सबैभन्दा प्यारो वस्तु भनेको मुखुन्डो हुन्छ। उसले हजार किसिमका रूप देखाउँछ। हिटलर एउटा प्रजातान्त्रिक प्रक्रियाबाट आएका व्यक्ति हुन्, व्यक्ति थिए। उनी एउटा आर्टिस्ट हुन्, मैले भनिसकेँ। आर्टिस्ट एउटा भावनामा बग्ने खालको हुन्छ, भावुक हुन्छ। त्यस्तो व्यक्ति कसरी यस्तो क्रूर तानाशाही भएर निस्कन्छ विश्वमा? र उनी आबद्ध पार्टीको नाम थियो National Socialist German Workers Party. ल हेर्नुहोस्, सोसलिस्ट भनेपछि सोसलिजम जस्तो, कार्ल मार्क्सको सिद्धान्तलाई अँगाले जस्तो, समाजवादलाई अँगाले जस्तो, वर्कर्स भनेपछि मजदुर। हेर्नुहोस्, पार्टीको नाम यस्तो, मान्छे आर्टिस्ट, तर हेर्नुहोस् हो, त्यसैले हामी भन्छौँ मुखुन्डो प्यारो हुन्छ तानाशाहलाई। मुखुन्डो यति प्यारो हुन्छ कि ऊ कहिलेकाहीँ लोकतन्त्रको मुखुन्डो लगाउँछ, लोकतन्त्रवादी जस्तो देखाउँछ पब्लिकमा, कहिलेकाहीँ चित्त बुझ्दैन धम्क्याउँछ पनि, धम्कीको मुखुन्डो लगाउँछ, कहिले रिसको मुखुन्डो लगाउँछ, कहिले हँसाउँछ, कहिले एकदमै त्यागको कुरा गर्छ, कहिले वीरताको गाथा पनि गाउँछ, वीरताको गाथाको मुखुन्डो लाएर बसिदिन्छ। हेर्नुहोस् है, कहिले राष्ट्रवादको मुखुन्डो लगाएर देखाउँछ, हिटलरले पनि त्यसै गरे हो। र वास्तवमा ऊ कुर्सी प्राप्त गर्न, त्यो राज्य शक्तिको, त्यो आफूभित्र राज्य शक्तिलाई निहित गर्न उसलाई शक्तिको उन्माद हुन्छ। उसको तानाशाहीको कुनै लोकतन्त्र हुँदैन, तानाशाहलाई कुनै जनताको माया हुँदैन, कुनै समाजवाद हुँदैन, कुनै लोकतन्त्र पुँजीवाद केही पनि हुँदैन। उसलाई के हुन्छ, मात्र शासन र सत्ता कब्जा गर्ने र जसले आफ्नो विरुद्धमा बोल्छ त्यसलाई सफाया गर्ने। हिटलरले गरेको त्यति हो, आफूलाई मन नपरेका कुराहरू सफाया गर्ने। त्यसैले अस्ति हुन त यो सन्तोष परियार रासोपाका प्रमुख सचेतकले सदनमा बोलेका थिए, यो धेरै विश्वव्यापी चर्चित छ। हिटलरकै प्रसङ्गमा एउटा हामी प्रसङ्ग जोड्न चाहन्छौँ। मार्टिन नाइमुलर भन्ने एकजना लेखक थिए, उनले एउटा कविता लेखेका थिए। पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, तिनीहरू भनेका हिटलरका मान्छे, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरू ट्रेड युनियनका सदस्यहरू लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनको सदस्यै थिइनँ। त्यसपछि तिनीहरू यहुदीलाई लिन आए, यहुदीहरूलाई, त्यतिखेर म केही पनि बोलिनँ किनभने म यहुदी पनि थिइनँ।
त्यसपछि उनीहरू प्रतिपक्षीलाई लिन आए, म बोलिनँ किनकि म प्रतिपक्षी पनि थिइनँ। तर जब तिनीहरू मलाई लिन आए त्यसपछि मैले आफ्नो लागि बोल्न खोज्दा पछाडि फर्केर हेर्दा कोही पनि थिएन। त हो, आज प्रेसमा त्यही भएको छ। सत्तारूढ दलकै शुभेच्छुक भातृ सङ्गठनमा आबद्ध आज पत्रकारहरूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, अब के गर्ने? अहिले पनि अब पनि सरकारको तरफदारी गर्ने, अहिले यो जुन यो संविधानको बरखिलाफमा कसरी म पढेर सुनाउँछु, यो जुन कदम गरो ठिक गरो भनेर हिँड्ने कि अब हामी पत्रकार जति एक ठाउँमा उभिएर जसरी हिजो 62-63मा तत्कालीन शाही सरकारको विरुद्ध हामी जसरी अगाडि बढेका थियौँ त्यसरी नै बढ्ने। अब प्रश्न आयो यहाँ, अब प्रश्न आयो, यो खालको कानुन आएपछि के मिडिया रहन्छ? अब के शासकको सरकारको खबरदारी गर्नेहरू जति सबै क्र्याप झ्याप भएर मिडिया र पत्रकारहरू जेल जानुपर्ने, मिडिया बन्द गर्नुपर्ने, दर्ता खारेजी गर्नुपर्ने, एउटा सिडिओको तजबिजीमा, एउटा रजिस्ट्रारको तजबिजीमा, एउटा रजिस्ट्रारले प्रदेशमा अब नियमन र नियन्त्रण अनि अर्धन्यायिक संस्थाको काम गर्ने भयो। प्रेस काउन्सिलको हैसियत खै कहाँ पुग्यो आज? त यो खालको कानुन टेबल भइसकेको छ, यसमा कङ्ग्रेसले साथ दिएको छ। फेरि रन्न भुल्न यो नहोस्, भोलि कङ्ग्रेसका साथीहरूले यो नभनुन् कि हाम्रो यसमा भूमिका छैन। भूमिका छैन भने तपाईँहरू साथ नदिनुहोस्, फेल गराउनुहोस्। साँच्चै कङ्ग्रेस पुरानो र लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी हो भने, यदि होइन भने त जे पनि गर्न पाइयो। तानाशाहहरूको रजगज चल्छ, फेरि त्यसका आसेपासेलाई फाइदा पनि हुन्छ, धेरै फाइदा हुन्छ। तर जुन दिन तानाशाह ढल्छन् अन्त्य राम्रो हुँदैन र ती तानाशाह ढलेसँगै उसका आसेपासे जसले फाइदा लिएका छन् तिनको अन्त्य पनि निश्चित छ, निश्चित छ। त्यस कारणले गर्दा यस्तो कुबाटोमा कुबुद्धिमा हामी किन हिँडेको होला? कहिले आश्चर्यचकित लागेर आउँछ। त प्रसङ्ग कहाँनिर छ भने म अलिकति जोड्न चाहन्छु। प्रसङ्ग हामी सदनबाट कुरा गरौँ। सदनमा हामीले के भन्यौँ भने विषय रवि लामिछानेको होइन। आज पनि हामी भन्छौँ हामी रवि लामिछानेको समर्थक हुँदै होइन, मात्र के हो भने जसरी रवि लामिछानेले जुन किसिमको व्यवहार गर्यो राज्यले, अहिले अदालतका कुराहरू छन्, भोलि अदालतले के गर्छ हेरौँला, केही छैन, अदालतको कुरालाई मान्नु पनि पर्ला, मान्नुपर्छ। त अहिले सरकारले सदनभित्र सबैभन्दा ठुलो थ्रेटन कहाँ देख्यो भने पोलिटिकल थ्रेटन, राजनीतिक च्यालेन्जेस कहाँ देख्यो भन्दाखेरि राजसभामा देख्यो। त्यसको मूल व्यक्ति भनेको रवि लामिछाने। त त्यहाँबाट ओली सरकारले क्रियाकलाप सुरु गर्छ। हिजो अहिलेका यिनै प्रधानमन्त्री हुन् जो रवि लामिछानेको पक्षमा बोल्थे सदनमा, तपाईँ हामीलाई सबै थाहा छ, होइन भन्ने कुरा पनि छैन, किन त्यो रेकर्डेड छ। रवि लामिछाने यो सदनको ढोका खुला भएर फुतु फुतु आएको हो र देशको सबैभन्दा बढी मत लिएर आएको रवि लामिछानेलाई न्याय भएन भने कसलाई हुन्छ यो मुलुकमा भनेर बोलेका होइनन् केपी शर्मा ओलीले। एमालेका कतिपय साथीहरूले रवि लामिछानेको बारेमा कसरी डिफेन्स गर्थे स्मरण गरौँ त, तर त्यो एउटा डिजाइन जस्तो देखिन्छ। त सदनबाट यो खालको हरकत सुरु भयो। बाहिर फिल्डमा पनि मुर्दाबादका नारा लगाउनेहरूलाई सिसी क्यामेरा हेर्दै पक्राउ गरियो। हामी कोही पनि बोलेनौँ। जुन तहमा बोल्नु पर्थ्यो कतिपय ठाउँमा बोलिएन, ठिकै छ। सामाजिक सञ्जाललाई कडी कडाउ गर्ने भन्दै सामाजिक सञ्जाल हेर्दै सरकारका विरोधी आवाजहरूलाई साइबर कानुन लगाइयो, पक्राउ गरियो, एकपछि अर्को गर्दै, त्यहाँ पनि हामी बोलेनौँ, ठिकै छ। हामी बोल्नेहरू पनि कतिपय अवस्थामा बोलेनौँ, किनभने स्वीकार्नुपर्छ त्यो कुरा, नबोलेको कुरालाई स्वीकार्नै पर्छ। त मिडियाका कुराहरू आए, त मिडिया सञ्चार समितिमा हाम्रा प्रतिनिधि साथीलाई पनि बोलाइयो। म जुन संस्थामा वरिष्ठ उपाध्यक्ष छु, हाम्रो अध्यक्षज्यूलाई पनि त्यहाँ बोलाइयो। हामीले नै भन्यौँ अध्यक्षज्यू जानुहोस्, यो कुराहरू राख्नुहोस्, सम्मान दिइयो। हामी सभापतिलाई धन्यवाद पनि भन्छौँ, हामी समितिका सभापति माननीयलाई। त यतातिर मिडियाको कानुनमा छलफल हुँदैछ, त अर्को चोर बाटोबाट सरकार के गर्छ भने बिना छलफल सांसदहरू भन्छन् हामीलाई थाहै छैन, केही नेपालको लागि बनेका संशोधन गर्न बनेका ऐनहरूको जुन एउटा विधेयक छ 2082 भन्ने नाम दिएको छ, त नाम पनि म बिर्सिन्छु, भन्न पनि दिक्क लागेर आउँछ। त्यसमा सुई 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 छिराउने काम, प्रवेश गराउने काम। हेर्नुहोस् है, सिडिओको तजबिजीमा सञ्चार मन्त्रालयबाट एकाएक अनलाइन मिडिया त कहाँ पुगेछन् भन्दाखेरि थाहै नपाई रातारात हामी त पुगेछौँ गृह अन्तर्गत। फोर्स बोकेको मन्त्रालयमा मिडिया हुन्छ, त्यसको तजबिजीमा हुन्छ। अनि हामीले तानाशाह भन्दा के चाहिँ अपराध गऱ्यौँ त त्यहाँ पुर्याइयो। त हुँदाहुँदै अहिले कोशी प्रदेशमा त्यो खालको समस्या देखियो। प्रदेश नम्बर 1बाट सुरुवात भएको छ। हेर्नुहोस्, कोशी प्रदेश आम सञ्चार विधेयक 2081 भनेर अहिले टेबल गरिएको छ, समितिमा पास भएको छ प्रदेश समितिमा। अनि काङ्ग्रेसका सांसदहरूले पनि ओके गरेका छन्। सुन्नमा आएको छ रजिस्ट्रार र माथिको पद सौदाबाजी भइसक्यो कङ्ग्रेस र एमालेमा। हो, हामीले यही खतरा हुन्छ भनेर डेवानदेखि भनेका थियौँ, खतरा यही भयो। अब कङ्ग्रेस र एमाले मिलिदिएपछि सकिएन भनेको। अब नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशको अगुवाईमा प्रेस स्वतन्त्रतालाई निमोठ्ने यस्तो खालको प्रेस फ्रिडमलाई अन्त्य गर्ने कानुन बर्खास्त गर भन्दै, हटा भन्दै यसको विरोधमा चाहिँ पत्रकारहरूले त्यहाँनिर प्रदर्शन गर्छ, प्रहरीले त्यहाँनिर धरपकड गर्छ। त दर्शकवृन्द, एकैछिन पत्रकारहरूको प्रदर्शन विराटनगरमा गरेका थिए र प्रहरीको धरपकड यो हेरौँ। कतिपय पत्रकार साथीहरूले सामाजिक सञ्जालमा सरकारको खबरदारी गरेर पनि लेख्नुहुन्थ्यो, तर कतिपयले तरफदारी मात्रै गरेर लेखेको पनि हामीले देखेका छौँ। त तानाशाहले अरूलाई खाँदा चुप बस्यो भने आफूलाई पनि खान्छ भन्ने एउटा विश्वव्यापी मान्यता छ। अहिलेको ओलि सरकारलाई हामी पुरा तानाशाह भनिरहेका छैनौँ, त्यो बाटोमा अहिलेको ओलि सरकार हिँडिरहेको छ भन्ने हाम्रो ठम्याइ हो। यो घटनाक्रमले प्रष्टसँगले प्रमाणित गर्छ। त यो किन भयो भन्दाखेरि हेर्नुहोस् है, अहिले के भनिएको छ भने समाचार लेखेका आधारमा पत्रकार र सञ्चार प्रतिष्ठानलाई 1.5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था अहिलेको यो कोशी प्रदेश आम सञ्चार विधेयक 2081 मा यसमा समावेश गरिएको छ। सरकारी निर्देशन नमान्ने प्रसारण संस्थाहरूको प्रसारण रोक्ने र इजाजत पत्र खारेज गर्ने अधिकार चाहिँ रजिस्ट्रारमा चाहिँ निहित गरिएको। सरकारले सूचना निकाले कुनै पनि समाचार सामग्री प्रकाशित प्रसारित अगावै प्रतिबन्ध लगाउन सक्छ भनेर त्यो खालका बुँदाहरू यसमा उल्लेख गरियो भनेर आज पत्रकारहरू सडकमा आउनु पर्यो। हेर्नुहोस्, अनि धावा कहाँ बोलेको छ भने नेपालको संविधान 2072 को धारा 5 लाई धावा बोलिदियो। हेर्नुहोस्, उसले 5 धावा बोलोस्, 19 धावा बोलोस्, 17 धावा बोलोस् थाहा छैन, तर हामी यहाँहरूलाई संविधान पढेर सुनाउँछौँ। एकचोटि यहाँ हेर्नुहोला, नेपालको संविधान 2072 जुन छ त्यसको 19 धारा 19 को 1 मा के लेखेको छ भने विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। ल हेर्नुहोस्, संविधानले प्रष्ट लेखेको छ कि छैन? यी सबै सामग्रीहरू चाहिँ पूर्व प्रतिबन्ध लगाइने छैन। तर अहिलेको यो जुन कानुन छ, यो कानुन कोशी प्रदेश आम सञ्चार विधेयक, यसमा यो बुँदा यसको बरखिलाफमा एउटा बहाना बनाएर चाहिँ यो बुँदा राखियो। त अर्को हेर्नुहोस् है, दर्ता खारेजीको कुरा म जोड्छु दुईमा।
सेम, कुनै श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। ल हेर्नुहोस्, दुईमा प्रष्ट लेखिएको छ, हेर्नुहोस्। तर यो दुईको धारा 19 को 1 र 2 को सिधै बरखिलाफ हुने गरी अहिले यो कोशी प्रदेश आम सञ्चार विधेयक 2081 तयार गरियो। हेर्नुहोस्, अब यसलाई हामी के भन्ने? तानाशाही भन्ने कि लोकतान्त्रिक भन्ने? अनि यो हरकत ठिक भन्ने कि बेठिक भन्ने? अब भन्नुहोस्, मिडिया कसरी चल्छ? अब मानिलिउँ, जस्तै एकछिनको लागि गिरिबन्धु टी स्टेटको विषयमा समाचार निस्किनु पर्यो या नक्कली भुटानी शरणार्थीको विषयमा समाचार निकाल्नु पर्ने भयो, निक्लिन्छ, निकालिरहेछन्। 900 नेपालीहरू नक्कली भुटानी बनाइएको छ। अब भोलि सूचना आउला, सरकारले निकाल्ला, गिरिबन्धु टी स्टेटको बारेमा, नक्कली भुटानीको बारेमा, फलाना फलाना बारेमा कृपया यो समाचार, यो विषयहरू प्रकाशन र प्रसारण नगरिदिनु होला। अब त्यसरी यदि प्रकाशन र प्रसारण गरेको खण्डमा के हुने भयो भन्दाखेरि 1.5 लाख जर्मिना हुने भयो, कैद पनि हुने भयो, अनि दर्ता खारेजी पनि हुने भयो। हेर्नुहोस् है, बर्बाद हुने भयो। अब सरकारले के के चाहन्छ त्योभन्दा 1 इन्ची तल माथिका समाचारहरू सम्प्रेषण गर्न नपाइने भयो। यो भनेकै के हो? लोकतन्त्र हो कि तानाशाही तन्त्र हो? कुन तन्त्र हो? हामी प्रश्न गर्न चाहन्छौँ। त दर्शकवृन्द, हामीले सदनदेखि बाहिरसम्मका, अघि हामीले रवि लामिछानेको प्रसङ्ग जोडिरहेका थियौँ, पत्रकारहरू अब अहिले अन्ततोगत्वा हामीमाथि नै अट्याक भयो, हामीलाई नै गरी खान नदिने भए, हामीलाई नै आफ्नो कर्तव्य पालना गर्न नदिने भए भनेर अहिले पत्रकारहरू झसङ्ग भएका छन्। पत्रकार महासङ्घदेखि लिएर press union, press Chaudhary, press centre, online TV पत्रकार सङ्घ सबैले अहिले विज्ञप्तिहरू एकाएक जारी गरिरहेका छन्। सबै पत्रकारहरू अहिले एक ठाउँमा आइरहेका छन्, आउनै पर्यो, न त के अर्थ भयो त? अहिले जसरी भए पनि पत्रकारहरू त विरोधी थिए थिएनन् त्यो कुरा होइन, पत्रकारहरूको मुख थुन्नको लागि यो ग्रान्ड डिजाइन गरिएको, कानुनै ल्याएर सकाइदिने काम गरिरहेछ, जुन संविधानको बरखिलाफमा कानुन बनाइएको छ। के यो अधिकार ओली सरकारलाई छ? संविधानभन्दा माथि रहने अधिकार ओली सरकारलाई छ। अघि हामीले भनेका थियौँ, कुनै पनि तानाशाही पथमा हिँड्नेलाई सबैभन्दा प्यारो चिज भनेको मुखुन्डो हुन्छ, मुखौटो हुन्छ। कहिले के को मुखौटो लगाइदिने, कहिले के को भेष धारण गरिदिने र तपाईँ हामीलाई उल्लु बनाउने। तर हेर्नुपर्ने व्यवहार हो छ। यो संविधानको बरखिलाफ हुने गरी कानुन बनाउने अधिकार छ। हामी प्रश्न गर्न चाहन्छौँ। हामीले रवि लामिछानेको कुरो गरेका छैनौँ, हामीले बालेन शाहको कुरा गरेका छैनौँ, हामीले हर्क साम्पाङको व्यक्तिगत कुरा गरेका छैनौँ, हामीले इभन दुर्गा प्रसाईको पनि व्यक्तिगत कुरा गरेका छैनौँ। तर एउटा चाहिँ के हो भने आज रवि लामिछानेलाई सहकारी ठगीको आरोप लगाउँदै गर्दा राज्यले, भले अदालतको एउटा होला अवस्था, सहकारी ठग भन्छन्, आज सहकारी जो पीडित छन् ठगिएका उनीहरू भन्छन्, सहकारी पीडितहरू भन्छन् रवि लामिछानेले हाम्रो रकम लगे भनेर काहीँ पनि हामीले उजुरी दिएको छैन। हेर्नुहोस्, आज रवि लामिछानेलाई सत्तारूढ दल भन्छन् सहकारी ठग, तर अहिलेसम्म एकजना पनि मेरो सहकारीको रकम चाहिँ रवि लामिछानेले लगे भनेर भन्ने मान्छे कहीँ पनि आएको छैन। दुर्गा प्रसाईलाई भन्छन् ब्याङ्क ठग, त अहिलेसम्म दुर्गा प्रसाईको विरुद्धमा एउटा पनि ब्याङ्कले यो भनेको छैन कि दुर्गा प्रसाईले ब्याङ्क ठगी गरे। हेर्नुहोस्, अब स्वतन्त्रहरूप्रति सरकारको वक्र दृष्टि नै छ। कतिपय अवस्थामा तपाईँ हामीले देखेकै छौँ, जो मेयरको रूपमा चाहिँ निर्वाचित भएर आएका छन्। त यो भनेको के हो? यो भनेको लोकतन्त्र होइन, यो भनेको अधिनायकवादी शैली हो, तानाशाही शैली हो। अब हुँदा हुँदा प्रेस पनि खतरा भयो, किन प्रेसले त यो कुराहरू त उजागर गर्छ। हिजो सामाजिक सञ्जालसम्म कडी कडाउ गर्दा त हामी मिडियाका साथी पनि चुपै बसेका थियौँ। अहिले मिडियामाथि नै अट्याक भएपछि मुख थुन्ने काम र दर्ता खारेजीसम्मको एक्सनमा जाने भएपछि अहिले पत्रकार पनि अत्तालिएका छन्। त दर्शकवृन्द, एकैछिन दुर्गा प्रसाईले भनेको यो हो, उनले भन्छन् केही व्यापारिक घराना र तानाशाहमा हुने तानाशाही पद्धतिमा हुने पनि त्यही हो। उसले देश र जनताको लागि काम गर्दैन, एउटा सीमित झुन्डको वरिपरि बस्छ, उसकै हितमा काम गर्छ, उसकै प्रस्तावहरूलाई गर्छ, त्यही समूहलाई हित हुने खालको कानुन बनाउँछ, ऊ त्यही वरिपरि रमाउँछ। त्यही हो तानाशाह भनेको। त दुर्गा प्रसाईले के भन्दैछन् एकैछिन यो सुनौँ।
यो 2082 साल 4 महिना 28 गतेसम्म तपाईँहरूलाई त्यहाँ दिएको पनि होला। कर्जा सूचना केन्द्रले के भन्छ भने दुर्गा प्रसाई क्लिन चिट भन्छ है। विद्युत प्राधिकरणले क्लिन चिट भन्छ। ब्याङ्कका ब्याजहरू पुर्याएका सबै छन्, कसैको मैले यहाँ केही गरेको छैन।
अहिले दुर्गा प्रसाईले भन्दैछन् मैले ब्याङ्कको सबै कुरा क्लियर गरेको छु। वास्तवमा एउटा कुरा सत्य हो। अब 15 गतेको घटनामा हामी जाँदैनौँ, किनभने हामीले स्वतन्त्र न्यायिक छानबिन आयोग या समिति बनाउनुपर्छ भनेर, उच्चस्तरीय समिति बनाउनुपर्छ भनेर हामी पनि त्यही लाइनमा थियौँ। र कानुन समितिमा स्वयं सत्तारूढ दल एमालेकै सांसद, कङ्ग्रेसकै सांसदहरूले पनि त्यहाँ आवाज उठाएका थिए। प्रतिपक्षीले त उठाउने भए, तर यो सरकार टसको मस भएन। चाहे कुनै मन्त्रीलाई भ्रष्टाचारको आरोप लागोस्, अडियो आओस्, ती मन्त्रीहरू अहिले पनि त्यो विधेयक बोकेर हिँडिरहेका छन्, खुलेआम हिँडिरहेका छन्। यो सरकारलाई मतलबै छैन। गृहमन्त्रीमाथि एकपछि अर्को प्रश्न उठेको छ। अब त्यहाँ के के भयो, के के भयो, त्यसको निष्पक्ष छानबिन हुनु पर्दैन? त्यहाँ दिनभरि त हामी पनि छौँ, सयौँ राउन्डको त्यहाँनिर टियर ग्यास चलेको छ, एकपछि अर्को गर्दै गोलीहरू चलेका छन्, मान्छेको मृत्यु भएको छ, घाइते भएका छन्, उनीहरूको अवस्था पनि अहिले अपडेट छैन, को कहाँ कस्तो अवस्थामा छ भनेर। खालि एउटा दुर्गा प्रसाईलाई मात्र देखाएर हुन्छ होला? भोलि उनको दोष देखियो भने उनले पाउने सजाय आफ्नो ठाउँमा होला, अब हो कि होइन थाहा छैन है। घटनाक्रम विभिन्न किसिमले आएको छ। दुर्गा प्रसाई आफै अहिले अन्तर्वार्तामा भन्दैछन् कि 12:20 कि कतिमा त्यहाँ गोली र टियर ग्यास चल्यो, म 1 बजेर 13 मिनट कि कति मिनटमा म आइपुगेँ, अनि कसरी मैले गरेको हुन्छ भन्ने कुराहरू आइरहेको छ। उनलाई हुनसक्छ ल तिमी नभए पनि तिम्रै योजनामा भयो भन्ने आरोप होला। ज्यान मुद्दादेखि अनेक लगाइएको छ। त योजनाकै कुरा गर्दा बा सरकारकै योजना थियो कि त्यो त ठ्याक्कै छानबिन गरेपछि थाहा हुने कुरा हो नि त। एउटा उच्च स्तरीय छानबिन समिति बनाएर या न्यायिक आयोग बनाउनु पर्यो, अनि त थाहा हुन्छ। अनि आफ्ना कुरा आफ्नो यो शक्तिको दुरुपयोग हो कि होइन? त्यस कारणले त्यो 15 गतेको घटना पनि हामी गएनौँ। तर ब्याङ्किङ कसुरको विषयमा अहिले दुर्गा प्रसाई भनेको ब्याङ्क ठग, ब्याङ्कको लोन खाएको छ नतिरेर नाटक गर्यो भन्ने आरोप लगाइन्छ। तर अहिलेसम्म एउटा पनि ब्याङ्कले यो भनेको छैन कि दुर्गा प्रसाईले हाम्रो पैसा खाए, ठगे भनेर। त्यस्तै रवि लामिछानेको विषयमा पनि अहिलेसम्म एकजनाले भनेको छैन कि सहकारीको रकम मेरो रवि लामिछानेले खाएका हुन्, यिनी नै ठग हुन्, त्यो परेकै छैन। तर सत्तारूढ दलले जबरजस्त यो खालको भाष्यहरू स्थापना गराएको छ। प्रष्ट छ, मान्छे आउनु पर्यो, एकपछि अर्को मान्छेहरू आउनु पर्यो नि, पीडितहरू। ब्याङ्क पनि पीडित ब्याङ्क छन् भने दुर्गा प्रसाईबाट फ्रन्टमा आउनु पर्यो। त यो खालको परिस्थिति, किनभने दुर्गा प्रसाई सदनभन्दा बाहिर खुलियाम हिँड्थे, उनको बोल्ने शैलीप्रति म फेरि गइनँ, खुलियाम हिँड्थे, दुर्गा प्रसाई पनि थ्रेट भए। रवि लामिछाने सदनभित्र थ्रेट भयो भने दुर्गा प्रसाई सदनभन्दा बाहिर थ्रेट भए। आज 13 महिना व्यतीत गर्दा ओली नेतृत्वको सरकारले दुर्गा प्रसाईले भनेका छन् 6.5 महिना लगभग म खोरमा बसेछु। र उनले पहिल्यै प्रेडिक्सन गरेका थिए कि ओलीजी यदि प्रधानमन्त्री बन्नुभयो भने म जेल जाने लगभग तय छ। यो दुर्गा प्रसाईले भन्थे, आखिर भयो त्यस्तै। अब भोलि यो अदालतले ठम्याउला नठम्याउला के के गर्दा यी कुराहरू हेर्न बाँकी नै छन्। दुर्गा प्रसाई अहिले दल दर्ता गर्छु भनेर उनले घोषणा गरिसकेका छन्। त आज स्वतन्त्रहरू हेर्नुहोस्, चाहे हामी गोपी हमालको कुरा गरौँ, बालेन शाहको कुरा गरौँ, हर्क साम्पाङको कुरा गरौँ या कोही पनि, उनीहरूलाई काम गर्न सजिलो छैन। जे जति काम गरेका छन् उनीहरूलाई नै थाहा छ अहिले कसरी काम गरिरहेका छन्, कति पीडाका साथ, कति सङ्घर्षका साथ कसरी जुधेर काम गरिरहेका छन्। कतिपयले भन्छन् खै स्वतन्त्रले खै के गरो, गरिरहेका छन्। सहज छैन नि गर्न। यो खालको घेराबन्दीमा कसरी काम गर्न सक्छ? होला उहाँहरूको पनि कतिपय कमी कमजोरी हुन सक्छ, तर काम गर्ने अथवा त्यो खालको वातावरण चाहिँ नि त्यति सहज चाहिँ स्वतन्त्रहरूलाई पनि छैन। त्यो खालको स्थितिहरू देखिएको छ। त दर्शकवृन्द, हामी यही भन्न चाहन्छौँ कि यो ढङ्गबाट शासन सत्ता चलाउनु भनेको लोकतन्त्र होइन, लोकतन्त्रको कन्टेन्टमा पर्दैन। हामी बहस गर्न हर कोहीसँग तयार छौँ यो विषयमा। र चुनावबाट मत ल्याएको कुराहरू अहिलेका शासन सत्तामा बस्नेले गर्छन् भने हामी प्रश्न गर्न चाहन्छौँ, के तपाईँहरूले यही भनेर मत माग्नु भएको थियो 79मा? कङ्ग्रेस र माओवादीको गठबन्धन थियो, हेक्का रहोस् त्यो भनेर मत आएको हो। आज कङ्ग्रेसी साथी र माओवादीका साथीलाई हामी प्रश्न गर्न चाहन्छौँ, ए माओवादीका साथी हो, जहाँनिर तपाईँहरूको उम्मेदवार थिएन, कङ्ग्रेसको उम्मेदवार थियो, रुख चिन्हमा भोट हाल्नुभयो। ल हेर्नुहोस् त, माओवादीले हालेका, माओवादीका साथीहरूले कङ्ग्रेसलाई हालेको मत आज कहाँ प्रयोग भयो? ओलीजीलाई प्रधानमन्त्री बनाउन। ल हेर्नुहोस् कति गजब छ। हो, यही हो मुख्य कुरा। त्यस कारणले गर्दाखेरि आज हामी राप्रपालाई भन्न चाहन्छौँ, राज संस्थाको दुवाई दिने, लोकतन्त्र ठिक भएन भन्ने, लोकतन्त्रभित्रका ड्राइभर चाहिँ गलत छन् भनेर हामी चाहिँ भन्छौँ फेरि। अनि एमालेसँग मिल्ने ठाउँ ठाउँमा, अनि अहिले रोइलो गरेर हुन्छ। ती राप्रपाका साथीहरू जसले सूर्य चिन्हमा भोट हालेका थिए आज के भन्नुहुन्छ? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले आफू राम्रो काम गर्ने, आफ्नो छवि बनाउने, कसैको टेको लगाएर हिँड्ने होइन, त्यसमा मजा आउँछ। आज गठबन्धन जुन किसिमले भएको थियो, मत माग्न जुन किसिमले गएका थिए, जसरी घोषणापत्रहरू बने, के यही भन्नलाई हो? तपाईँहरूले यसरी संविधानको विरुद्ध मिडियालाई बन्द गर्ने, पत्रकारको मुख थुन्ने यो खालको कानुन बनाउँछौँ भनेर कहाँ लेख्नु भएको थियो? देखाउनुहोस् न। तपाईँहरूले भोलि देश बेचे पनि हामीले चुप लगाएर बसिदिनु पर्ने हो? हामी प्रश्न गर्न चाहन्छौँ। हामीसँग जनमत छ, हामी देशै बेच्छौँ भन्नु होला अरे भोलि। अस्ति कुलिङ पिरियड कसरी छिराउनु भयो तपाईँहरूले? कसरी आयो त्यहाँ? दोहोरो भूमिका त तपाईँहरूको ठाउँ ठाउँमा देखिएको छ। संवैधानिक परिषदवाला कानुन के हो? अनि हामीले चुप लगाएर बस्नुपर्ने के को जनमत छ? तपाईँले जुन घोषणापत्रमा जे कुरा लेख्नु भएको थियो त्योभन्दा 1 इन्ची तलमाथि जाने अधिकार हुँदैन लोकतान्त्रिक देशमा। तपाईँहरूले जे आफ्नो कमिटमेन्ट गर्नुभएको छ मेनिफेस्टोमा, त्यसैको आधारमा मत दिएको हो। कङ्ग्रेस र माओवादीको गठबन्धन मन पराउनको लागि त्यहाँ मत दिएको हो। कङ्ग्रेसीहरूले हँसिया हतौडामा हालेका छन्, सानो कुर्बानी हो, सेक्रिफाइस हो। हँसिया हतौडावालाले रुखमा हालेका छन्, सानो सेक्रिफाइस हो, बलिदान हो त्यो। त्यसको अपमूल्यन गर्ने केही तपाईँहरू सीमित नेताहरू बसेर तपाईँलाई लाज लाग्नुपर्ने। अनि कार्यकर्ताहरू तपाईँहरू कस्तो विवेकको गुलाम हुनुभएको छ भन्नुहोस् त। माथिका नेताहरूले यसमा हाल भन्दा हाल्नु भएको छ, त्यत्रो मनमा भारी हुँदै हाल्नुभयो होला, कतिपयले टिकट पनि पाउनु भएन। अनि त्यो मतको अवमूल्यन गरेर त्यही मतमाथि टेकेर, आज माओवादीको मतमाथि टेकेर कङ्ग्रेस अहिले यस्तो कानुन बनाउनको लागि ओली सरकारलाई, एमालेको सरकारलाई साथ दिइरहेको छ। हेर्नुहोस्, याद गर्नुहोस्। त्यसैले हामी भन्छौँ मत हाल्दा विवेक पुर्याउनु पर्छ र त्यसरी नेताहरूलाई झुट बोल्ने, बेवकुफ बनाउने अधिकार छैन। तपाईँहरूले चुनावमा जे कमिटमेन्ट गरेर मत माग्नु भएको थियो त्यसैको आधारमा जनताले मत दिएका हुन्, त्यो काम गर्नुहोस्। त्योदेखि बाहेक दायाँ बायाँ माथि तल 1 इन्ची गर्ने पनि तपाईँलाई लोकतन्त्रमा अधिकार छैन। कि त भन्नुहोस् मलाई जे मन लाग्छ त्यही गर्छु, तिमीहरूले हामीलाई जिताओ, त्यसपछि हेर्नु होला 84मा त्यो पनि भन्न पाउनुहुन्छ। तर 84लाई पर्खिनु होला। त्यो पनि को को नेतालाई भन्न मन छ खुलेआम भन्दा हुन्छ। मलाई तपाईँहरूले जिताउनु भयो भने तपाईँहरूको क्षेत्रबाट म मन लाग्दी गर्छु। जनताको लागि चाहिँ तपाईँहरू मन लाग्दी गर्ने, अनि पार्टीको लागि चाहिँ अनि ब्ल्याङ्क पेपरमा साइन गरिदिने। तपाईँहरू सार्वभौम सांसद होइन, प्रचलन छ अरे। के को प्रचलन? त्यस्ता प्रचलन थियो भने फालिदिने हो प्रचलनलाई। यस्ता बेतिथि, यस्ता कुसंस्कारहरूलाई प्रचलन भनेर निरन्तरता दिनुपर्छ। सांसद भनेको सार्वभौम हुन्छ, जनताले मत दिएर पठाएको थियो। अनि सार्वभौम सांसदले अन्टसन्ट के हो कसो हो थाहा छैन, कहाँ पार्टीले प्रयोग गरिदिन्छन् त्यहाँ गएर साइन गरिदिने तपाईँहरू। त्यस कारणले गर्दाखेरि यो रमिता बन्द गरौँ, लोकतन्त्रलाई हिफाजत गरौँ, लोकतन्त्रको कन्टेन्टमा सुरक्षित बसौँ। तपाईँहरू राम्रो काम गर्नुहोस् न, राम्रै कुरा आउँछ। मिडियाले त जे कार्य हो त्यसलाई प्रचार गर्ने न हो, तपाईँहरू कामै गर्नुहुन्न। खालि कसको बोली बन्द गर्ने, मिडियालाई कहाँ थुन्ने, कसलाई मुद्दा चलाउने, कसलाई के गर्ने बाहेक तपाईँहरूको कामै केही छैन। 50वटा बहाना बनाउने, खालि गाली र गलौज। प्रतिपक्षले त बोल्छ, हामीले युरोपको पनि सदन हेरेका छौँ, अमेरिकाको पनि हेरेका छौँ, प्रतिपक्षहरू त अलिकति एग्रेसिभ नै हुन्छन्, तर त्यो शासन सत्तामा हुनेहरू मुसु मुसु हाँसेर बसेको पनि हामीले देखेका छौँ। तपाईँहरू त प्रतिपक्षीभन्दा 3 स्टेप अगाडि उफ्रेर तपाईँहरू आक्रामक रूपमा जानुहुन्छ। अनि शासन सत्तामा बस्नेलाई आक्रोशमा आउने, प्रतिशोध साध्ने छुट हुन्छ कहाँ हुन्छ? त्यस कारणले गर्दाखेरि लोकतन्त्रको कन्टेन्टमा हामी सबै बसौँ, एकजुट हौँ, देश र जनतालाई शिरोधार्य गरौँ, बेलैमा बुद्धि आओस् र सबै यो प्रेसलाई, प्रेस फ्रिडमलाई, यो संविधानको बरखिलाफमा बनाएको कानुनको सबै पत्रकारहरूले देशभरका यो र त्यो नभनिकन हामी विरोध गरौँ, एकजुट हुनै पर्यो भन्ने यही आह्वान गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।